नमस्कार। राजनीति नामको यो विषाक्त फोहोरले हामी नेपाली र हाम्रो देश नेपाललाई कति असर गरिरहेको छ, आज म एउटा दृष्टान्त दिँदै केही कुरा तपाईहरुसामु राख्न चाहन्छु। कुनै पनि पार्टी, कुनै पनि पार्टीको भातृ संगठन वा कुनै पनि पार्टीको निकटस्थ नरहेको एउटा स्वतन्त्र नागरिक म आफूलाई मात्र नेपाली भन्न चाहन्छु, जहाँ रहे पनि। र म अमेरिकामा रहौँ या अन्त रहौँ, जहाँ रहौँ, म सबैभन्दा पहिला नेपाली हुँ र नेपाली मनले बोल्ने प्रयास गर्छु, नेपाली मनले लेख्ने प्रयास गर्छु र आफूलाई लागेको कुरा यो विषाक्त राजनीतिले कसरी डामिरहेको छ र हामीलाई कता लैजाँदैछ, यो विषयमा तपाईहरुसँग अलिकति सेयर गर्नै पर्ने भयो। हामीले पञ्चायत भोग्यौँ 2045-46 साल, तपाईलाई याद छ। त्यो बेला हामीलाई यी वर्तमान राजनीति गर्ने तत्कालीन वाममोर्चा भन्ने ती चाहिँ विभिन्न कम्युनिस्ट घटकहरू मिलेर बनेको वाममोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त एउटा आन्दोलन समिति बनेको थियो। त्यो बेला हामी सारा नेपाली जनतालाई के भनिएको थियो भने राजतन्त्र नै देशको सबैभन्दा ठुलो शत्रु हो। राजतन्त्र नफालेसम्म राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यले लुकाएर राखेको स्विजरल्यान्डको ब्याङ्कको खाताको पैसा नल्याएसम्म नेपाल उँभो लाग्न सक्दैन। राजतन्त्रले लुट्यो, राजाले लुटे, रानीले लुटे, स्विजरल्यान्डको ब्याङ्कमा लगेर नेपालको लुटेको धन लगेर राखेका छन्। हामीलाई यही होइन त भनेको हो नि। अनि हामीले के गर्यौँ भने यिनै कुरा सुनेर, यिनै काङ्ग्रेस, यिनै एमाले, यिनै कम्युनिस्ट घटकहरू, यिनैको कुरा सुन्यौँ, यिनैको पछि लाग्यौँ र 46 सालको जनआन्दोलनमा कसैले चार तारे झन्डा समात्यौँ, कसैले हँसिया हथौडा झन्डा समात्यौँ र पञ्चायत व्यवस्थाका विरुद्ध नारा लगायौँ। त्यो बेला पञ्चायतका विरुद्ध नारा लगाउने र राजा वीरेन्द्र र ऐश्वर्यालाई गाली गर्दै वीरे चोर देश छोड, पम्फादेवी ठकुरानी स्विजरल्यान्डको पैसा फिर्ताले, यी र यस्ता अराजक नाराहरू लगाउनेमा तपाईहरु को को हुनुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ त्यो एउटा मूर्ख मध्ये म पनि एउटा मूर्ख थिएँ जसले यस्तो नारा हामी लगाएका थियौँ। 45-46को कुरा गर्दैछु म। 46को जनआन्दोलनमा हामीलाई जे जे कुरा भनिएका थिए, 46को जनआन्दोलनपछि राजा वीरेन्द्रले सत्ता छोडिदिए र देशमा प्रजातन्त्र प्राप्ति भयो भनियो, बहुदल आयो भनियो, सारा खुसियाली मनाइयो। पञ्चायत गएकोमा हामी यति खुसी भयौँ, यति खुसी भयौँ कि मानौ अब नेपाल साँच्चै कायापलट हुन्छ, नेपाल स्विजरल्यान्ड नै बन्छ भनेर तपाईहरु कसले त्यो कुरा विश्वास गर्नुभयो, तर म पनि त्यो बेलाको एउटा मूर्ख मनुष्य थिएँ जसले त्यो कुरा विश्वास गरेको थिएँ। काङ्ग्रेस र वाम मोर्चाले दिएका नाराहरू, उनीहरूले जे जे कुराहरू राजतन्त्रका विरुद्ध गरेका थिए, ती राजतन्त्र विरोधी कुराहरू, पञ्चायत विरोधी कुराहरूलाई फैलाउनेमा, त्यसलाई प्रचार प्रसार गर्नेमा म मनुष्य पनि एउटा मूर्ख मनुष्य थिएँ जहाँ संलग्न थिएँ। राजा वीरेन्द्रले जब प्रजातन्त्र, ल तिमीहरूले खोजेको प्रजातन्त्र हो भने ल्याऊ भने अन्तरिम सरकार बनाइदिए। अन्तरिम सरकारमा किसुनजीले नेतृत्व गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा वाम मोर्चा अर्थात् विभिन्न कम्युनिस्ट घटकहरू, अहिलेको एमाले तत्कालीन माले थियो र त्यो माले सहितका विभिन्न घटकहरूको संयुक्त सरकार बन्यो। अन्तरिम सरकारले 2048 सालमा चुनाव गरायो। 48 सालको चुनावमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्यायो। स्पष्ट बहुमत ल्याइसकेपछि त्यतिखेरको चुनावमा के भनिएको थियो भने चुनावभन्दा अगाडि अबको भावी प्रधानमन्त्री किसुनजी भनिएको थियो, तर किसुनजीलाई कसरी अन्तर्घात गरेर सिद्ध्याएर गिरिजाप्रसाद कोइरालाले सत्ता आफ्नो हातमा लिए, काङ्ग्रेसलाई कसरी कब्जा गरे त्यो धेरै काङ्ग्रेसी मित्रहरूलाई थाहा नै छ। र काङ्ग्रेस इतर र अहिलेको नयाँ जेनेरेसनले पनि कृपया आफ्ना आमा बाउ, आफ्ना दाजु दिदीहरू त्यो 46 को आन्दोलन र त्यसपछिको त्यो परिघटनालाई बुझ्ने तपाईँका सिनियरहरूलाई सोध्नुहोला, बुझ्नुहोला, इतिहास पढ्नुहोला, कसरी गिरिजाप्रसाद कोइराला एउटा निरङ्कुश, एउटा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि उनी आफूलाई प्रजातन्त्रको भाग भन्दै तर निरङ्कुश ढङ्गले पार्टी, काङ्ग्रेस पार्टीभित्रै पनि र देशमा पनि उनले कसरी शासन चलाए त्यो कुरा देख्ने भोग्ने सबैलाई थाहा भएकै कुरा हो। बहुमतको काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाकै हठी स्वभाव, म जे भन्छु त्यो गर्छु, म पछाडि फर्कन्न, एकदमै तानाशाही तरिकाले चल्न थालेपछि नेपाली काङ्ग्रेसभित्रै पार्टी विभाजनको स्थिति आयो र शेरबहादुर नेतृत्वमा अर्को काङ्ग्रेस बन्यो र गिरिजाप्रसादको नेतृत्वमा पुरानो काङ्ग्रेस रह्यो। काङ्ग्रेस फुट्यो, सरकार गयो अनि 51 सालमा त्यही फुटको फाइदा र जुन उपनिर्वाचन भयो, गिरिजाप्रसाद कोइरालाले एकदमै हठी स्वभावले त्यतिखेर चाहिँ मध्यावधि निर्वाचनको घोषणा गरे र मध्यावधि निर्वाचनमा एमाले, अहिलेको एमाले चाहिँ सबैभन्दा ठुलो दलको रूपमा स्थापना भयो र 9 महिने एमालेको एकल सरकार, अल्पमतको सरकार चल्यो। 9 महिनामा एमाले धेरै खराब चाहिँ गरेको होइन त्यतिखेर, किनभने मनमोहनजीको प्रधानमन्त्रीत्वमा सरकार बनेको थियो, माधव कुमार नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो। तर राम्रा केही मान्छेहरू, राम्रा केही निर्णयहरू भए पनि सस्तो लोकप्रियतामा एमाले गयो। नराम्रो देशैलाई हानि हुने गरी धेरै ठुलो बिगार चाहिँ एमाले त्यो बेला गरेको चाहिँ होइन, अहिले जस्तो गरेको चाहिँ होइन। अहिले त एमाले कुन लाइनमा छ तपाईँले देखिरहनु भएको छ, कहिले काङ्ग्रेस बोकेर कहिले माओवादी बोकेर एमालेको हालत के भयो हो। चुनावमा कसैको बढी सिट आउला, कसैको कमी आउला, कहिले मिलिजुली सरकार बन्ला। सरकार बनाउनु वा केही सिट आउनु सफलता होइन, तर देशलाई हराउने राजनीति गर्नेहरूलाई सफल कहिले भनिँदैन। त्यस अर्थमा अहिले एमालेको कसरी पतन उन्मुख छ दुनियाँलाई थाहा भएको कुरा हो। र त्यतिखेर पनि 9 महिने कार्यकालमा एकदम निष्पक्ष भएर, स्वतन्त्र भएर भन्नुपर्छ, धेरै ठुला बिगारका काम मनमोहनको सरकारले नगरे तापनि जस्तो वृद्ध भत्ता अथवा केही कुराहरू सस्तो लोकप्रियताको लागि चाहिँ उनीहरूले कार्ड फाले। देशको अर्थतन्त्र के छ, त्यसले देशलाई भविष्यमा कस्तो असर गर्छ, त्यसले भावी पुस्तालाई कसरी हान्छ, त्यो कुनै पनि भिजन थिएन, जस्ट पपुलारिटी। कम्युनिस्टहरूले 60 वर्ष पुगेपछि गोली हानेर मार्छन् भन्ने काङ्ग्रेसहरू र त्यही काङ्ग्रेसको कुरा खण्डन गर्नलाई अनि वृद्ध वृद्धाहरूलाई भत्ता भनेर दिने त्यो पपुलारिटी के, त्यो एउटा चिप पपुलारिटीको निर्णय थियो त्यो। म त्यो भन्छु किनभने अर्थतन्त्र बुझेका र अर्थशास्त्रका विद्यार्थी कसैलाई पनि सोध्नुहोस्, एमाले त्यो बेला गरेको त्यो सस्तो लोकप्रियता कमाउने काम त्यो देशका लागि कति घातक थियो र त्यसले आजसम्म कसरी हानिरहेको छ, त्यो कुरा चाहिँ सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। हामीले पछिसम्म त्यसले पार्ने असर, दीर्घकालीन असरका बारेमा कुरा गरेर भनेका छौँ। त्यो बेला पनि भनेका थियौँ, लेखेका थियौँ, बोलेका थियौँ। त्यो चिप पपुलारिटी अर्थात् सस्तो लोकप्रियता थियो, तर धेरै ठुला, धेरै देशै बर्बाद हुने प्रकारका, देशैलाई घात गर्ने प्रकारका धेरै ठुला चाहिँ ठुल्ठुला कुराहरू 9 महिनामा उनीहरूले गरेका थिएनन्। जब 9 महिने सरकार ढल्यो, फेरि मिलिजुली सरकार बन्यो। मिलिजुली सरकार बन्न थालेपछि 2052मा जब नेपाल त्यो चरणमा पुग्यो, त्यसपछि शेरबहादुर देउबा सहित अहिलेका यी सिनमा रहेका भनिएका माधव कुमार नेपाल, झलनाथ खनालदेखि लिएर तपाईँको जो जो सत्तासीन भए उनीहरू, चाहे एमाले भन्नुहोस्, राप्रपा भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, मिलिजुली भन्नुहोस्, जो भन्नुहोस्, कोही पनि अछुतो रहेनन् त्यो राजनीतिको फोहोरी खेलमा। करप्सन एकदमै बढेर गयो, नैतिकताहीन राजनीति सुरु भयो, पजेरो प्राडोको त्यो जुन कहाली लाग्दो त्यो भ्रष्टाचारको त्यो अभियान त्यही बेला सुरु भयो र हुँदाहुँदै के मात्रै भएन र त्यही सबै कुरा, त्यो फोहोरी खेल, त्यो भ्रष्टाचार, त्यो अन्याय, त्यो अत्याचार, त्यो सबै कुराले गर्दाखेरि त्यही कुरामा टेकेर त्यही कुरामा चाहिँ उनीहरूले प्रचण्ड र बाबुरामहरूले खेले र 2052 फागुन 1 गतेबाट उनीहरूले कथित जनयुद्ध नामको एउटा विध्वंसकारी, एउटा आतंकवादी काम नेपालमा सुरु भयो। 2052 देखि 62 सम्म माओवादीले गरेको कथित जनयुद्ध, त्यसले कति मान्छेलाई असर गर्यो, कतिलाई दुःख दियो, कतिलाई मार्यो, कतिलाई काट्यो, कतिलाई पार्यो, कतिलाई विदेश पलायन गरायो, कतिको हालत के भयो, गाउँघर के भयो, सहर के भयो, देश के भयो, अर्थतन्त्र के भयो, राजनीति के भयो, महिनौ बहसको विषय हुन सक्छ। अहिले मैले धेरै कोट्याउन चाहदिनँ। त्यो विध्वंसकारी, त्यो देशका निम्ति त्यो विध्वंसकारी एउटा चाहिँ आतङ्कवादी क्रियाकलाप थियो। त्यो प्रचण्ड र बाबुराम नेतृत्वको त्यो विध्वंसकारी आतङ्कवादी क्रियाकलाप सिर्जना गर्नुमा काङ्ग्रेस, तत्कालीन माले, पछि एमाले, यिनीहरूको हात थियो। र यसै गरी गरी को को मिसिए, लोकेन्द्र बहादुरको चन्दको प्रधानमन्त्रीत्वमा सरकार बनेन कि सूर्यबहादुर थापाको नेतृत्वमा सरकार बनेन कि काङ्ग्रेस एमाले सहित सबै मिलिजुली सरकार बनेन कि के मात्रै भएन, त्यो बेला के खेल मात्रै खेलिएन, देश कसरी गोटी बन्यो र भारतले त्यहाँ कति खेल्यो, चाइनाले कति खेल्यो, देशभित्रैबाट देशका शत्रुहरूले कसरी खेले र हाम्रा कथित नेता भन्नेहरूको कस्तो भूमिका रह्यो, त्यो विषयमा तपाईहरूले बुझ्नु भएकै छ र इतिहास अध्ययन गर्नुभएकै छ, देख्नु भएकै छ, भोग्नु भएकै छ। नयाँ पिँढीले पनि त्यो कुरालाई कोट्याउने प्रयास गर्नुहोला। इतिहास जान्नुपर्छ, इतिहास बुझ्नुपर्छ, कसरी हामी यो बाटोमा आइरहेका छौँ भन्ने कुरा हामीले बुझ्नका निम्ति पनि त्यो इतिहास अध्ययन गर्नु जरुरी छ। र त्यहाँ मैले यो पृष्ठभूमि बताइरहेको एउटा कारण छ। 2046 को कथित जनआन्दोलन भन्छु म, हामीले गरेको थियो, हामीले जुन पञ्चायतका विरुद्ध, राजा रानीका विरुद्ध जुन गरेका थियौँ, त्यो एक प्रकारको कथितै रहेछ र त्यतिको त अहिले पनि छैन। जुन पञ्चायतलाई तपाईँ हामीले गाली गऱ्यौँ, जुन पञ्चायतका विरुद्ध नारा लगायौँ, जुन पञ्चायतका विरुद्ध लड्यौँ नि, त्यो पञ्चायत, त्यो राजा रानी त अहिलेका यी चाहिँ नवसामन्तहरूभन्दा, यी नवराजाहरूभन्दा, यी कथित महाराजा, यी सडक छापे महाराजहरूभन्दा, यो व्यवस्थाभन्दा त धेरै उत्तम थियो भन्ने कुरा कसैबाट लुकेको छिपेको छ र अहिले छैन। हामी पश्चातापको आगोमा अहिले बलिरहेका छौँ। 46 पछि उदय भएका एकजना तानाशाह गिरिजाप्रसाद कोइराला, जसले आफ्नो पार्टी पनि सके, एउटा नैतिकताको एउटा चाहिँ आफ्नो आफूले राष्ट्रपति पाउने नाममा प्रचण्डले उचालेको भरमा जसरी देशलाई आज यो अस्थिरताको बाटोमा लैजाने एउटा नायक भन्ने कि त्यसलाई त्यो अराजकताको नायक र वास्तविक रूपमा खलनायक, यो कुरा चाहिँ मान्छेले मानुन् या नमानुन्, गिरिजाप्रसाद कोइराला एक नम्बरमा हात छ उनको। त्यसपछि 52 देखि 62 को कथित जनयुद्धमा प्रचण्ड बाबुरामहरू र उनीहरूको माओवादीले चलाएको त्यो हत्या हिंसाको राजनीति, त्यो देशका लागि अर्को घातक र अर्को सबैभन्दा कालो इतिहासको रूपमा रहेको कुरा तपाईँ हामी कसैबाट छिपेको छैन। सुरुमा काङ्ग्रेसमाथि आक्रमण गरे, कम्युनिस्टहरू एकदम खुसी भएर बसे। माओवादीको जनयुद्ध सम्झिनु भएको छ, कथित जनयुद्ध। जब एमालेमाथि आक्रमण सुरु भयो, अरू कम्युनिस्ट घटक खुसी भए, ए काङ्ग्रेसलाई पनि माओवादीले मार्यो, यसरी पेल्यो, एमालेलाई अब सुरु गर्यो भने अरू खुसी भए। अन्तिममा कोही पनि बाँकी रहेन। एमाले, काङ्ग्रेस, राप्रपा, स्वतन्त्र जम्मै मान्छेहरूलाई कसरी यो प्रचण्ड र बाबुराम भन्ने यी तत्कालीन सरकारले आतङ्ककारी घोषणा गरेका, तत्कालीन सरकारले आतङ्ककारी घोषणा गरेका यी मान्छेहरूको नेतृत्वमा भएको त्यो जनयुद्धले देशलाई कहाँ पुर्यायो, के भयो, के के क्षति बिहोर्नु पर्यो र त्यसको मूल्य आज शान्ति स्थापना भयो भनिएको यतिका वर्षसम्म पनि नेपाल र नेपालीले कसरी पे गरिरहेछौँ, कसरी तिरिरहेछौँ, त्यसको मूल्य कसरी चुकाइरहेछौँ, यो त तपाईँले छातीमा हात राखेर आफैले आफैलाई सोध्नुभयो भने पनि स्पष्ट जवाब आउँछ। त्यसै गरेर गिरिजाप्रसाद 1 नम्बर दोषी, 2 नम्बर माओवादीको जनयुद्ध र त्यसको नेतृत्वकर्ता प्रचण्ड बाबुराम, तेस्रो नम्बरमा म भन्छु केपी ओली। कसैले उनलाई राजनेता भन्छन्, कसैले राष्ट्रवादी नेता भन्छन्, कसैले ओहो अहिले नेता हो भने केपी ओली भन्छन्, कसैले भन्छन् यस्तो थर्ड क्लास, यस्तो उखाने, यस्तो चाहिँ बुद्धि विवेक नभएको मान्छे भन्छन्, कसैले के भन्छन्, मैले के पनि भन्दैन। मेरो सिम्पल कुरा छ, केपी ओली, गिरिजाप्रसाद कोइराला, प्रचण्ड र बाबुराम पछाडिको देशलाई यो अवस्थामा लैजाने, यो अराजकतामा लैजाने अर्को कारक तत्त्व हुन्, मुख्य पात्र हुन् उनी। किनभने अब किन मलाई सोध्नुहोस्, किन काङ्ग्रेससँग पनि मिलेको छ, अहिले प्रधानमन्त्री बनाएको छ, कहिले माओवादी बोकेर हिँडेको छ। एमाले भन्ने पार्टी माओवादी बोकेर हिँड्ने पार्टी हो। माओवादीको प्रचण्डलाई बोकेर हिँड्ने मात्रै होइन, पार्टी एकताको नाममा एउटै टेबलमा दुईटा कुर्सी जोडेर बसेर मित मित बनेर हामी दुईटा पाइलट अब कसरी जहाज उडाउँछौँ, एउटै जङ्गलमा दुईटा शेर कसरी रहन्छौँ भनेर भन्ने उखान टुक्का हाल्ने यिनै होइनन् र यिनै केपी शर्मा ओली होइनन्। एक दोस्रो कुरा, रबी लामिछानेलाई हिजो अहिले जुन सहकारी मुद्दा ठगी प्रकरणमा रबी लामिछाने आएका छन्, रबी लामिछानेका विरुद्ध केपी ओलीले गरेको विषवमन त सुन्नु भएको छ तपाईँले। रवि चोखा छैनन्, त्यो कुरामा कुनै दुईमत छैन मलाई। हगि हो, कुनै बेला पुराना पार्टीहरूलाई ठिक ठाउँमा ल्याउँछौँ, नो not eigen भनेर आउँदाखेरि विगत जस्तो भए पनि आफ्नो प्राइभेट फ्यामिलियर कुराहरूमा चाहिँ नजाउँ, ठिकै छ मान्छे सुध्रेर केही गर्छ भनेर हामीले पनि रबी लामिछानेलाई सहानुभूति राखेकै हो, सहयोग गरेकै हो, रवि गो अहेड भनेकै हो। तर रविले के गरे चुनाव जितेको भोलिपल्टदेखि त्यो देखिरहनु भएको छ। त्यस्तो रबी लामिछानेलाई पनि केपी शर्मा ओलीले कसरी बोके, कसरी काखमा राखे, कसरी चाहिँ उसलाई चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्री बनाए, कसरी चाहिँ उनीहरूको साँठगाँठ भयो र कसरी अहिले चिप्ल्याएर जेल पुर्याइदिएका छन्, कसरी अहिले उनलाई पोखरा र भैरुवा डुलाइरहेछन्, कसरी छिडीमा हावा खुवाइरहेछन् देख्नु भएको छ। यस्तो घटिया राजनीति, यस्तो अनैतिक राजनीति। यदि रबी लामिछाने दोषी हो भने केपी ओलीले किन बोके, दोषी होइन भने अहिले फेरि किन यत्रो चाहिँ त्यो विषवमन गरिरहेछन्? मान्छेको भनाइ त एउटा हुनु पर्यो नि बाबा। कसैको विषयमा आफूलाई चाहिँदा, आफूलाई सत्ता सुम्पिँदा, आफ्नो स्वार्थ पुर्याउँदा रबी लामिछाने ठिक, त्यही रबी लामिछानेको चाहिँ प्रवक्ता बन्ने केपी ओली, काङ्ग्रेससँग पनि मिल्ने, माओवादीसँग पनि मिल्ने, एक्लै पनि हुने, अनि संविधान विपरीत गएर संसद विघटन पनि गर्ने, जे पनि गर्ने केपी ओली। अनि आफू सरकारमा भए अनि काङ्ग्रेस र एमाले मिलेपछि गणितीय हिसाबले अब आफूलाई रासपा नचाहिने भयो भनेपछि अहिले के भइरहेछ? यस्तो प्रवृत्ति, जस केपी ओलीको यस्तो प्रवृत्तिको कुरा गरेँ मैले, यस्तो प्रवृत्ति भएको मान्छे नै देशको घातक र गिरिजाप्रसाद कोइराला, प्रचण्ड र बाबुराम पछाडिका केपी ओली अर्का देशलाई यो अस्थिरतातर्फ धकेल्ने पात्र हुन्, यस कुरामा कुनै दुईमत छैन। एकल सरकार, बहुमतको एकल सरकार 48 देखि 51, 51 देखि 9 महिना एमालेको अल्पमतको सरकार, त्यसपछिका मिलिजुली सरकारहरू, माओवादीको कथित त्यो आतङ्कवादी युद्ध हुँदै हुँदै 62 63सम्म आइपुग्दा राजा ज्ञानेन्द्रले बीचमा 2059 देखि जुन आफ्नो हातमा सत्ता लिए, जसरी आफैलाई मन्त्री परिषदको अध्यक्ष बनाएर उनले राम्रो गर्छु भने तर ठ्याक्कै अपोजिट भयो, रिजल्ट राम्रो आएन, झन् जनता चाहिँ विकर्षित भए र चाहिँ 62-63 आयो। 62-63मा पनि इन्डियाले कसरी खेल्यो, के के भयो, चाइना कसरी खेल्यो, हामी कसरी गोटी बन्यौँ, देशी विदेशी शक्तिहरू कसरी गोटी बने र गोटी बनाए हामीलाई र हामी कसरी गोटी बन्यौँ, दिल्लीमा 12 बुँदे कसरी भयो, दिल्लीको 12 बुँदे हुँदै 62-63 पछि आज 2081 हुँदासम्म, हेर्नुहोस् है, 62-63 पछि 2081 हुँदासम्म 19 वर्ष देश राजनीतिक प्रयोगशाला भन्दा बाहेक के भएको छ? को गतिलो रहेछ? काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, राप्रपा भन्नुहोस्, मधेसवादी भन्नुहोस्, अरू दल भन्नुहोस्, साना दल भन्नुहोस्, ठुला दल भन्नुहोस्, जो भन्नुहोस्, पार्टी, पार्टीका नाम, पार्टीको नेतृत्वकर्ता व्यक्तिहरू, ती लिडरहरू, कथित लिडरहरूको नाम, अनुहार बाहेक केही फरक देख्नुभयो तपाईँहरूले? ल भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् न। काङ्ग्रेस बनेर नभन्नुहोस्, एमाले बनेर नभन्नुहोस्, राप्रपा बनेर नभन्नुहोस्, स्वतन्त्र बनेर एकदमै छातीमा हात राखेर निष्पक्ष मूल्याङ्कन गरेर भन्नुहोस् त, आँखा चिम्म गरेर एकैछिन सोच्नुहोस् त, कसले को रहेछ देशको लागि, को रहेछ जनताको लागि? केही भिन्नता देख्नुभयो? पार्टीको झन्डा फरक भएर हुन्छ, पार्टीको नाम फरक भएर हुन्छ, पार्टीको नेताको अनुहार फरक भएर हुन्छ। चरित्र र व्यवहार कार्यान्वयन पक्ष हेर्नुभयो भने मेरो नजरमा के गिरिजाप्रसाद कोइराला, के शेरबहादुर देउबा, के यी केपी ओली, के माधव कुमार नेपाल, के झलनाथ खनाल, के प्रचण्ड, के चाहिँ बाबुराम, कोही किसी से कोही कम नहीं है। हिन्दीमा एउटा उखान छ नि, किसी से कोही कम नहीं है। अनि नेपालीमा जुनै जोगी आए पनि कानै चिरेका। यसरी देश अराजकतातिर लैजाने काम भइरहेछ, अराजकतातिर गइरहेको छ र देशहरू असफल हुने कारणै यस्तै भएर हो। म आफू कैयौँ असफल देशको पनि भ्रमण गरेको छु। फेल नेसनहरूको भ्रमण गर्दाखेरि मैले जे देखेको छु त्योभन्दा बढी नेपालमा अहिले भइरहेको छ। हामी घोषित रूपमा मात्रै असफल नभएका हौँ, व्यवहारिक रूपमा नेपाल पहिले असफल भइसकेको छ। नेपाल असफल राष्ट्र हो व्यवहारमा, तर घोषणा हुन बाँकी छ, युएनले घोषणा गर्न बाँकी छ, त्यति हो, अरू के पनि फरक छैन। ओके, पुराना राजनीतिक कर्मीहरूको त यो कुरा भयो। पुराना राजनीतिक कर्मीहरू, पुराना राजनीतिक पार्टीहरू, काङ्ग्रेस, एमाले, राप्रपा, फलाना ढिस्काना, मधेसवादी, यो त्यो यता उता यता सबै एबिसिडी सबै नो not eigen, यिनीहरूबाट भएन। अब नयाँ विकल्प चाहियो, नयाँ चाहियो, नयाँ ढङ्गले जाने चाहियो, नयाँ सपुत जन्मिनु पर्यो। सबैतिर खोजी भयो, सबैतिर खोजी भयो। यत्तिकैमा फ्याट्ट काठमाडौँ महानगरको चुनावमा बालेन, धनगढीमा गोपाल हमाल, धरानमा हर्क साम्पाङको जब उदय भयो नि, उदय भएपछि रबी लामिछानेलाई के लाग्यो भने ओह my God, यही रहेछ सही बेला, यो बेला अब चाहिँ ठोक्नुपर्छ भने रविले आँट गरे। उनको आँटलाई मान्नु पनि पर्छ, आँट गर्नुपर्छ, आँट नगरी हुँदैन। र जतिसुकै गलत मान्छे भए पनि मेरो पृष्ठभूमि गलत छ, म गलत छु भन्दै उनले आफ्नो विगतका गल्ती कमी कमजोरीबाट माफी माग्दै अब बाँकी जीवन राष्ट्रका लागि भनेर जसरी रवि आएका थिए, धेरैले सकारात्मक रूपमा लिएको कुरा सत्य हो। त्यो बेला हेर्नुहोस् है, रबी लामिछानेलाई जसरी टेलिभिजनमा एउटा एङ्करको रूपमा उनी चिच्याउँदाखेरिको कुरा, उनले उठाउने कुराहरू राम्रै गरेका पनि थिए टेलिभिजनमा। हुन त चिच्याइभित्र पनि फेरि कस्तो पनि हामीले नेपालीहरूलाई अलि बढी अराजकता मनपर्छ, अलि कडा के ठोक्नुपर्छ, मार्नुपर्छ, यस्तालाई सिद्ध्याउनुपर्छ, नाकको डाँडी भाँच्नुपर्छ, खुल्ला मञ्चमा लगेर यिनीहरूलाई घुमेर यिनीहरूको नाकको डाँडी भाँच्न मन छ भन्दाखेरि हामीलाई रमाइलो लाग्यो, हामी नेपाली जनताहरूलाई रमाइलो लाग्यो।
हामी यस्तै भावनात्मक कुरामा बहेर यस्तै अराजकताहरूमा रमाउँदा रमाउँदै देशको यो हालत भयो। अनि रबी लामिछाने ल ठिकै छ त नि त, उसको पारिवारिक रूपमा कतिवटा श्रीमती बिहा गर्यो, को कोलाई के गर्यो के गर्यो, we don't care, we don't know about that भन्दै मान्छेहरूले उनको विगत भुलेर अब बाँकी जीवन यदि राष्ट्रका लागि दिन्छु भन्छ भने, राम्रो गर्छु भन्छ भने त यिनीहरू भन्दा त, यिनीहरू भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर, बाबुराम, माधव कुमार नेपालहरू, यी पुराना यिनीहरू भन्दा त रबी ठिक भनेर मान्छेले, विदेशमा बस्ने मान्छेहरूले, तपाईँ हामीले पनि सबैले सहानुभूति राख्यौँ, सक्दो सहयोग गऱ्यौँ, सहानुभूति राख्यौँ, तन मन वचन जे जे जसो जसले जहाँबाट सक्छ सहयोग पनि गरे। र त्यो काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी तिनीहरूको त्यो असफलता अनि ती प्रचण्डहरूको त्यो अनुहार, त्यो शेरबहादुर केपी ओलीको अनुहार सम्झ्यो कि मान्छेलाई जुन त्यो एकदमै खटी नसक्नु भएको अवस्थामा त्योभन्दा त रबी ठिक भनेर मान्छेले रबीलाई भोट हाले। चितवनबाट पहिलोचोटि जिते। जितेपछि के भयो, यसमा पनि धेरै नकोट्याउँ, धेरै लामो हुन्छ। फेरि चुनाव भयो, फेरि चुनाव हुँदा पनि जिते, आए, 21 सिटमा पुग्यो। तर चुनाव जितेको दिनदेखि उनी कसरी केपी ओलीको शरणमा गए, कसरी शेरबहादुरको शरणमा गए, कसरी प्रचण्डको शरणमा गए, कसरी उनीहरूको काखमा एकदम उनीहरू त नाकको डाँडीमा हान्छु भनेर गए मान्छे त गएर काखैमा बस्थ्यो बा। हेरेको हेरै दुनियाँलाई चाहिँ यहाँभन्दा ठुलो नैतिक ठगी, यहाँभन्दा ठुलो यो जनताको अपमान, यहाँभन्दा ठुलो त्यो जनताले उनलाई दिएको म्यान्डेटको अपमान त केही हुनै सक्दैन। रविबाट ठुलो भुल भएको छ। त्यो कुरा जुन दिन उनले चुनाव जित्दाको दिनसम्म समर्थन गरेका हामी चुनाव जितेर जब केपी ओली र प्रचण्ड अनि शेरबहादुरको शरणमा जान थालेपछि हामीले ओ my God, फेरि धोका भयो है, फेरि धोका भयो, रवि अर्को धोकेबाज निस्क्यो भनेर हामीले भनेकै हो। त्यसपछि हामीले अहिलेसम्म पनि त्यो भनिरहेका छौँ। तर ती पुराना शेरबहादुरहरू, केपी ओलीहरू, प्रचण्डहरू, बाबुरामहरू, माधव कुमार नेपालहरू भन्दा रवि अझै पनि दोषको हिसाबले उनी कमी होलान्। तैपनि सहकारी जस्तो अहिलेको जे जति ठगी आएको छ, उनले जसरी त्यो दुनियाँलाई ढाँट्ने काम गरिरहेछन् नि, अहिले पनि जसरी मान्छेलाई उचाल्ने काम गरिरहेछन् नि, ए बाबा नियम कानुनलाई मान्छु, यही व्यवस्था मान्छु, यही व्यवस्था ठिक छु, उनले त सबै यही ठिक छ भनेर गए नि। हामीले त यो व्यवस्था ठिक छैन है रवि, नझुक नचुक भनेकै हो। तर रविले यही व्यवस्था ठिक छ, बोल्न पाइया छ, यस्तो गर्नु पाइया छ, उस्तो गर्नु पाइया छ भने यही व्यवस्थाले अहिले कहाँ पुर्यायो। रवि चेतना त आयो होला नि अघि, अब त थाहा भयो होला नि। केपी ओली जसलाई तिमीले आफ्नो राजनीतिक पिता मान्यौ, प्रचण्ड जसलाई तिमीले आफ्नो राजनीतिक पिता मान्यौ, शेरबहादुरलाई जसरी तिमीले आफ्नो राजनीतिक पिताको रूपमा बार्गेनिङ गरेर बीचमा केही महिना केही दिन उप प्रधानमन्त्री र गृहमन्त्री खायो, हेर त हामीले त भनेका थियौँ नि त्यो बेला, खबरदार नजाऊ है सरकारमा, तिमीलाई फसाउँछन् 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 फसाउँछन्। तर आफै फस्ने काम गरेपछि फेरि जो पनि फस्छ। आफै फस्ने काम गरियो भने म अर्को अर्को जो जो पनि फसिन्छ। त्यस कारणले गल्ती गर्नु हुँदैन। र अदालतमा विचाराधीन मुद्दा भएको कारणले मैले अहिले के पनि भन्न चाहदिनँ। रवि यदि निर्दोष हुन् भने अदालतले निर्दोष फैसला गर्ला, दोषी हुन् भने अदालतले दोषी भनेर फैसला गर्ला। तर सहकारीका नाममा ती लाखौँ जनता, ती तल्लो तहका जनताको जसरी रुवाबासी भएको छ नि, ती सहकारी पीडित जनताको आँसुले बाटो पाउने छैनौ यदि दोषी छौ भने। त्यो जोसुकै होस्, रबी लामिछाने होस्, काङ्ग्रेसका नेता हुन्, एमालेका नेता हुन्, अर्को को हुन्, अर्को को हुन्, राप्रपाका हुन्, we don't care. तर जसले यो सहकारी पीडित बिचरा ती गरिब निमुखा जनताले आफ्नो छाक काटेर जम्मा गरेको पैसा लुटेर खाने लुटेराहरू हो, त्यो जोसुकै लुटेरा हुन्, जोसुकै हौ, तिमीहरूलाई ती जनताको आँसुले पोल्नेछ र तिमीहरूको प्राण जाने बेलामा घिटी घिटी हुँदाखेरिसम्म पनि तिमीहरूलाई त्यो अपराधको बोधले सताइरहनेछ, याद गर। र फेरि पोइन्टमा आउँ, राजनीति। अब पुरानाले त्यसरी ठगे, नयाँ आयो, नयाँ जोगी पनि उही कानै कानै चिरेको निस्क्यो। अनि अहिले त देखिरहनु भएको छ फेरि घुमी फेरि रुम्जाटार काङ्ग्रेस एमाले, काङ्ग्रेस एमालेको दुई तिहाई। पहिला चाहिँ कम्युनिस्टहरू भन्नेहरूको दुई तिहाई भएर के भयो, अहिले काङ्ग्रेस एमालेहरूको दुई तिहाई भएर के भयो? के छ फरक? खालि गफ गर्ने, खालि उखान टुक्का हाल्ने, खालि आफ्नो मन परे च्याप्पै समाएर केपी ओलीले चाहिँ काखा राखेर बाबु भनेर खेलाइहाल्ने, अनि मन परेन कि रवि बाबु उनी कुनै बेला जागिर पाएको थिएनन्, अनि उनी अमेरिकाबाट आएको थिए, बेरोजगार भएको बेला मैले टिभीमा जागिर दिएको थिएँ भनेर भन्न भ्याउने यस्तो स्तरहीन प्रधानमन्त्री, माफ गर्नुहोला, त्यो देशको प्रधानमन्त्री उनी मेरो पनि प्रधानमन्त्री हुन्, किनभने म पनि एउटा नागरिक हुँ त्यो देशको। र त्यो प्रधानमन्त्रीको स्तर हेर्नुहोस्, त्यो प्रधानमन्त्रीका बोली हेर्नुहोस्, त्यो प्रधानमन्त्रीले बोली फेरेको हेर्नुहोस्, त्यो प्रधानमन्त्रीका व्यवहार हेर्नुहोस्, लाज लाग्दैन? फेरि मैले कहिले झुट बोलेको छु? म प्रचण्ड जस्तो हो म झुट बोल्ने पनि भन्न भ्याएको छ। फेरि जे पनि बोलिदिएको छ, जे पनि गरिदिएको छ, जता पनि साँठगाँठ गर्न पनि तयार भएको छ, धोका दिन पनि तयार भएको छ, उछिट्याउन पनि तयार भएको छ। यो त होइन नि राजनीति। यस्तो राजनीतिले देशलाई निकास दिन्छ र? केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, के तपाईँले बोल्दै आएका, तपाईँले गर्दै आएका र तपाईँहरू जस्तै शेरबहादुरजी, प्रचण्ड, बाबुराम, माधव कुमार नेपाल, झलनाथ खनालदेखि लिएर जो जो सत्तासीन हुनुभयो, तपाईँहरूले गर्दै आएको यस्तै राजनीतिले देश बन्छ र? यस्तै राजनीतिले देशलाई एउटा टुङ्गोमा पुर्याउँछ र? जनताले खोजेको समृद्धि आउँछ र? के हो यो यस्तो विषाक्त राजनीति? र भनौँ समग्रमा जति कुरा घुमाए पनि, जति कुरा चेक गरे पनि, जुनै जोगी आए पनि कानै चिरेका, ती पुराना हुन् या अहिलेका नयाँ, यो देखिएको यो संरचनाबाट, यी पार्टीहरूबाट, यो लिडरसिपबाट, यी लिडरसिपको छायामा परेका भनिएका दोस्रो पंक्ति त झनै खतम। एमालेमा भन्नुहोस् कि काङ्ग्रेसमा भन्नुहोस् कि त्यो रासपामा भन्नुहोस् कि, स्वर्णिमजी तपाईँ त पढे लेखेको मान्छे, तपाईँबाट एउटा अर्थतन्त्र बुझेको राम्रो मान्छे, धेरै ठुलो अपेक्षा थियो तपाईँसँग। तर तपाईँ जब रबी लामिछानेलाई बीपी कोइरालासँग तुलना गर्न थाल्नुभयो, जब गलत हो भन्ने थाहा पाई पाई कसैको पछि लाग्न तयार हुने मान्छे तपाईँ पनि चुक्नुभयो। तपाईँबाट त्यो अपेक्षा थिएन। एउटा पढे लेखेको मान्छे, अलिकति बुझेको मान्छेमा अलिकति फरक हुनु पर्थ्यो। चुक्नुभयो, झुक्नुभयो, सकिनुभयो तपाईँ त। होला चुनावमा तपाईँ फेरि पनि जित्नु होला, 2-4 सिट आउला, अर्को 5-10 सिट आउला, फेरि पनि मिलिजुली सरकार बनेछ भने मन्त्री पाउनु होला। के त्यही मन्त्री पद पाउने मात्रै सफलता हो र? होइन नि। कसैलाई पनि स्वर्णिम वाग्ले, रबी लामिछाने मात्रैको कुरा होइन, कुनै पनि पार्टीको कुनै पनि नेतालाई चुनाव जित्नु, सांसद हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु मात्रै उपलब्धि हो र? देशको लागि के गर्नुभयो तपाईँहरूले? देशले के उपलब्धि पायो? देशमा के फरक तपाईँहरूले सिर्जना गर्नुभयो? हेर्नु भएको छ अहिले गाउँहरू कसरी खाली भएका छन्, पढ्ने विद्यार्थी विदेश हिँडेको छ, काम गर्ने मजदुर विदेश हिँडेको छ, पढाउने शिक्षक प्रोफेसर हिँडेको छ, पत्रकार हिँडेको छ, कलाकार हिँडेको छ, बौद्धिक मान्छे हिँडेका छन्, पेसागत मान्छे हिँडेका छन्, डाक्टर हिँडेका छन्, नर्स हिँडेका छन्, इन्जिनियर हिँडेका छन्, वैज्ञानिक हिँडेका छन्। काम गर्न सक्नेदेखि काम गराउनेसम्म, पढ्ने विद्यार्थीदेखि पढाउने प्रोफेसरसम्म, शिक्षकसम्म, पेसागत मान्छेहरू सबै पलायन हुने क्रम कसरी तीव्र भएको छ हेर्नु भएको छ? कसैलाई यो विषयमा चिन्ता छ? आज गाउँघरमा हजुरबा हजुरआमाहरू, आमा बाउहरू बिरामी भयो भने औषधि मूलो दिने मान्छे छैन, पानी खुवाउने मान्छे छैन। मर्ने बेलामा घिटी घिटी भएर हजुरबा हजुरआमाले नातिको मुख हेर्न खोज्छन्, छोरा बुहारीको मुख हेर्न खोज्छन्, तर उनीहरू एक्लै बिस्तारामा परेको अवस्था छ। बिरामी हुँदाखेरि हस्पिटल लैजाने मान्छे छैन, मर्दाखेरि घाट लैजाने मान्छे छैन, मलामी छैन। Can you imagine हामी कता जाँदैछौँ? यही हो राजनीति, यही हो काँचुली फेरेको, यही हो प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो गणतन्त्र, यही हो सङ्घीयता, यही हो धर्मनिरपेक्षता। के नाप्यौ, के भयो? तिम्रो लोकतन्त्र लोकको तन्त्र हुनु पर्थ्यो, लुटको तन्त्र भयो। तिम्रो गणतन्त्र गण अर्थात् जनताको तन्त्र हुनु पर्थ्यो, गलगाँड तन्त्र भयो। तिम्रो सङ्घीयता देश जुटाउने, जनता जुटाउने, मिलाउने, विकास गर्ने हुनु पर्थ्यो, जनता फुटाउने, लडाउने, भिडाउने भयो। तिम्रो सङ्घीयता गाउँ गाउँमा डोजर पुर्याएर राता डाँडाहरू बनाउने र बाढी पहिरो फैलाउने भयो तिम्रो सङ्घीयता। तिम्रो यो लुटतन्त्र, गलगाँडतन्त्र, तिम्रो यो भणाउने सङ्घीयता के आजको आवश्यकता हो? के नेपाली जनताले खोजेको यही हो? हामीले के यसै गरेर हुन्छ, अगाडि गइन्छ? हेर्नुहोस् है, तपाईँ कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही राप्रपा हुनुहुन्छ होला, कोही मधेसवादी दलका हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही के हुनुहुन्छ, जेसुकै हुनुहोस्, नेपाल रह्यो भने मात्रै तपाईँ नेपाली हो, नेपाल रह्यो भने मात्रै तपाईँ काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, फलानु हो, ढिस्कानो हो। देशै रहेन भने के गर्नुहुन्छ? यो भन्दै गर्दा फेरि महाविद्वानहरू आएर फेरि के भन्नुहुन्छ भने विदेशमा बसेर ठुल्ठुला कुरा गर्ने भन्नुहुन्छ। विदेशमा बसेर सुख दुःख गरेर पौरख गरेर खाने नेपालीहरू देशलाई देशमा बस्नेहरूले भन्दा बढी माया गर्छन्, देशको बारे चिन्ता गर्छन्, त्यसैले यस्ता कुरा गर्छन्। म त बाहिर छु, दुःख गर्छु, खान्छु, पसिना चुहाएर खान्छु, आफ्नो रगत सिन्चेर खान्छु। मलाई लुटेको धन भ्रष्टाचार गरेर खानु छैन। अहिलेका यी लुटेराहरूको मतियार बनेर त्यो यिनीहरूको त्यो लुटको धन्दामा संलग्न भएर मलाई जिउनु पनि छैन, खानु पनि छैन, बाँच्नु पनि छैन। पौरख, खुन पसिना चुहाएर पौरख गरेर खानुहोस्, त्यो हो मान्छेको प्राण, त्यो हो जीवन, त्यो हो असलियत, त्यो हो असलीपन। ए पार्टीको झोला बोकेको छ, झन्डा बोकेको छ, यिनै भ्रष्ट नेताहरूको चाहिँ गुणगान गाउँदै हिँडेको छ, यिनैलाई जिउ हजुरी गर्दै हिँडेको छ। अनि कताबाट भागभन्डा पाइन्छ, कहाँ के पाइन्छ, कता लुट्न के के भाग कता पाइन्छ कि को बाँकी रह्यो? हेर्नुहोस् त, आफ्नै नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेच्ने यी काङ्ग्रेस, एमाले, माओवादीहरू, यिनीहरूले गर्न बाँकी के छ? सिङ्गो देश एकैचोटि बेच्न बाँकी छ। देशको त्यो भूगोल बेच्न बाँकी छ। त्यो भूगोलभित्रको त्यो जुन देशको जुन आत्म हुन्छ नि, त्यो आत्म त बेचिसकेका छन् यिनीहरूले। देशको मुटुभित्र आन्तरिक रूपमा त कुनै कुरा इन्डियाको चाहना विपरीत हुन्छ। पहिला त इन्डिया मात्रै थियो, अहिले त चाइना हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, युरोपियन युनियन हेर्नुहोस्, कतिका इन्ट्रेस्ट, हामीले कतिलाई आकर्षण गरेर देशमा विदेशी शक्तिहरूलाई आकर्षण गरेर खेल मैदान बनाइरहेछौँ। तपाईँले कहिले सोच्नु भएको छ यसमा? युक्रेनको युद्धमा जेलेन्स्की नामको एकजना कमेडियन कलाकारले राष्ट्रियता र राष्ट्रवादको नारा लिएर रसियासँग युद्ध लड्दा लड्दै देश सकियो। 80% त्यहाँका भूभागहरू अरबको खाडी जस्तै भइसके, के पनि छैन संरचना। मान्छेका न निवासहरू छन्, न कार्यालय छन्, न बस्तीहरू छन्, सबै ध्वंस भइसक्यो। तर ऊ अहिले पनि राष्ट्रवादी हुँ भन्छ, राष्ट्रियताको कुरा गर्छ, युक्रेन युक्रेन भन्छ। 80 लाखभन्दा बढी मान्छे घोषित रूपमा देश छोडेर शरणार्थी भयो विदेशमा। कति हजारौँ कति मान्छे मरे कुनै लेखाजोखा छैन, सम्पत्ति कति नष्ट भयो कुनै लेखाजोखा छैन, देश देश जस्तो छैन।
तर पनि ऊ राष्ट्रवादको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ। के सबल राष्ट्रवाद त्यस्तै हुन्छ र? जनता सक्यो, भौतिक संरचना सक्यो, सम्पूर्ण कुरा, न त्यहाँ पुल पुलेसा बाँकी छ न के छ, सबै ध्वंस, सबै उडिसक्यो। अब नाम मात्रैले युक्रेन भनेर त्यो राष्ट्रवादले के थाम्छ र युक्रेनलाई? थाम्दैन नि। मैले भन्न खोजेको कुरा के हो भने हामी नेपालमा पनि जेलेन्स्कीहरू पैदा गर्ने काम नगरौँ। जेलेन्स्कीहरूले दिने केही मिठा नाराहरू र यी नव जेलेन्स्कीहरूले देखाउने सपनाहरूमा सहजै भावनामा आएर नबहौँ। अलिकति अध्ययन गरौँ, अलिकति बुझौँ, अलिकति गरौँ। सार संक्षेपमा अहिलेसम्म देखिएका, अहिलेसम्म भोगेका, अहिलेसम्म परीक्षण गरिएका, अहिलेसम्म राजनीतिक प्रयोगशालामा टेस्टेड कुनै पनि दल र 99.9% नेताहरू सम्पूर्ण चरित्र र व्यवहारमा उस्तै रहेको, कानचिरेका जोगी भएको कुरा देखिसकिएको हुनाले अब हामीले नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। नेपाल र नेपालीको लागि के कुन व्यवस्था आफैले बनाउने हो? यो अमेरिकामा के छ, युरोपमा के छ, अस्ट्रेलियामा के छ, क्यानाडामा के छ, यो हेरेर होइन। संसदीय व्यवस्था भन्दैमा सबै कुरा ठिक हुन्छ भन्ने पनि होइन, राजतन्त्र हुँदैमा सबै कुरा ठिक हुन्छ भन्ने त्यो पनि होइन। तानाशाह चाहिँ हेर्नुहोस् न, चाइनामा तानाशाही त छ नि चाइनामा, तर कमसेकम विकास हेर्नुहोस्, उसको त्यो आर्थिक उन्नतिको बाटो। हामीलाई कम्युनिस्ट भए पनि हुन्छ, राजा भए पनि हुन्छ, काङ्ग्रेस भए पनि हुन्छ, राप्रपा भए पनि हुन्छ, जोसुकै भए पनि हुन्छ, तर मात्रै के भने तिनले नेपाल फर्स्ट भन्नु पर्यो। नेपाल र नेपालीलाई पहिलो प्राथमिकतामा राखेर देश र जनताको लागि गर्ने हुनु पर्यो, आफ्ना लागि हसुर्ने काम छोडेर। हामीले खोजेको त्यो हो, हामीले खोजेको व्यवस्था त्यो हो। सम्पूर्ण नेपालीको घैँटोमा, हामी सबै नेपालीहरूको घैँटोमा घाम लागोस्, सबैले मिलेर यो संविधान, यो व्यवस्था, यो लिडरसिप, यी पार्टीहरूबाट कहीँ कतै निकास निस्किन्छ भन्ने तपाईँले सोच्नु भएको छ भने हामी फेरि पनि गलत बाटोमा छौँ। फेरि अर्को हाम्रो अर्को भावी अर्को पुस्तालाई पनि हामीले फेरि चङ्गुलमा फसाउँदैछौँ। हामी ध्वस्त हुनेवाला छौँ। आगे तपाईँहरूको जो मर्जी। धन्यवाद, नमस्कार।